अब मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ यस्तो घटनाहरू धेरै गरेर घटिरह भएर मान्छेहरूले यसैलाई लिएर सकेसम्म चित्त नदुखाउन्, व्यवसायहरू सबैले मतलब आफ्नै मतलब हाई स्पिरिटमा काम गरून्, युवाहरूले पनि यसलाई चाहिँ लेसनको रूपमा लिएर अब यस्तो फेरि हुन दिन्नौँ भनेर गरौँ। कतिपय मान्छे, म युवाहरूलाई नि के भन्छु भने उहाँहरू राजनीतिमा जान सुरु गरे पनि हुन्छ होइन, पहिला पनि त्यस्तो नराम्रो थिएन हेर्नुहोस् होइन, मान्छेले जतिसुकै भने पनि गएको 2 दशकमा 4-5 वटा सक भयो, मैले अघि तपाईँलाई भने होइन, त्यत्रो सक भयो र त्यो हुँदाहुँदै पनि हाम्रो देशमा धेरै राम्रो कुराहरू पनि भइरहेछ। जस्तो 99% इलेक्ट्रिफिकेसन भयो होइन, एकदम लो डेप्ट ट्राजेक्टरीमा हिँडिरहेको थियौँ कि 10 अरब डलर हाम्रो विदेशी मुद्राको ऋण हो, हामीसँग 21 अरब डलर चाहिँ त अहिले विदेशी मुद्रा छ भने त्यो ऋण त सबै एकैछिनमा तिर्छु भने नि हुन्छ कि। विदेशी मुद्राको जुन छ नि हाम्रो विदेशी ऋण छ, तपाईँले धेरै ऋण छ भनेर हल्ला सुन्नुभएको छ भने त्यो सब ननसेन्स हो।
हो।
फेरि त्यो त सबै सरकारले तुरुन्तै तिर्न सक्छ 10 अरब डलरको, किनभने विदेशी सरकार आफैसँग 21 अरब डलर विदेशी मुद्राको चाहिँ ऊ छ त, 20-21 अरब डलर छ अहिले टोटल हेर्ने हो भने होइन।
ओके।
त्यही भएर चाहिँ त्यो टेन्सन हामीलाई थिएन। त्यो हुँदाहुँदा पनि हामीले के भने शैक्षिक यो साक्षरता दर पनि बढाएको थियौँ, हामीले इलेक्ट्रिफिकेसन बढाएको थियौँ, हाम्रो देशमा ग्रामीण सडकहरू भत्तै बढाएको थियो, ग्रामीण सडक एकदमै भत्तै बढाएको थियो, बुझ्नु होइन। हाम्रो देशको फेरि लो डेप्ट किन भन्दाखेरि तपाईँको सङ्घीय सरकारसँग डेप्ट भए पनि प्रदेश र स्थानीय तहको ऋण थिएन, बुझ्नु क्या होइन। यो गएको वर्षमा यति धेरै हस्पिटलहरू बन्दै पनि थियो, फेरि हस्पिटल र स्कुलहरूको चाहिँ हाम्रो राम्रो ग्रोथ भएको छ अहिले होइन। यति धेरै मान्छेहरूले पनि भनिरहेको हुन्छ कि विदेशमा तपाईँ कति लाइन बस्नु परिरहेको हुन्छ कतिपय कुराहरूको लागि होइन। अमेरिका बेला त हामी पनि बसेको हो नि त एक अर्थमा होइन, हामीलाई पनि थाहा छ त्यहाँनिर कतिको छ भनेर। हाम्रो देशको यहाँनिर मेरो टाढीको हस्पिटल हेर्नु जानु यति राम्रो बनाएको थियौँ हामीले, चिटिक्कको रोडहरू सौरामा बनिरहेको जस्तै होइन, रत्ने चौरमा बनाए जस्तै गाउँ गाउँमा पनि अलिक चिटिक्कको रोडहरू बनिरहेको थियो, फुटपाथ भएको रोडहरू बन्दै थियो। अनि यो सबै के भने तपाईँको बङ्गलादेशको ऋण हेर्नुहोस्, पाकिस्तानको ऋण हेर्नुहोस्, श्रीलङ्काको ऋण हेर्नुहोस्, बिजोग छ नि उनीहरूको त। हामी लो डेप्ट होइन, लो कस्ट ट्राजेक्टरीमा चाहिँ हिँडिरहेको पनि थियौँ। त्यो प्लस सबभन्दा मलाई के आशा थियो भने हाम्रो देशमा अझै पनि स्टेबिलिटीमा म किन आशा गर्थेँ भने गएको इलेक्सन सम्झिनु त, गएको इलेक्सनमा एक ठाउँमा पनि हिंसा भएको थिएन होइन। र पैसा नभएको मान्छेहरू पनि, पैसा केही नभएको, सङ्गठनै नभएको मान्छेहरू जस्तो हर्क साम्पाङहरू जस्तोहरूले चुनाव जितेको थियो, सिस्टम त काम गरेको थियो नि त, बुझ्नु भएन। हर्क साम्पाङजीले कसरी पैसा जित्यो त, के अरे कसरी चुनाव जित्यो त भन्दाखेरि फेयर भएर जित्यो। देशैभरि तपाईँको इलेक्सन त बालेनले कसरी जित्यो त नि होइन, तपाईँको विरोध गरेको भरमा साथीहरूले काम नगरेको मान्छेहरूले जितेछ, विरोधै गरेको भरमा जितेको छ, गृहमन्त्रीहरूले चुनाव हारेको थियो होइन। त्यही भएर चाहिँ हाम्रो इलेक्सनहरू पनि स्टेबल, फेयर, मान्छेले जति नेताहरूलाई गाली गरे पनि इलेक्सन फेयर थियो त भन्छ नि त सबैले होइन। तपाईँको अनि स्वतन्त्र मान्छेहरूले पनि चुनाव जित्ने वातावरण इलेक्सनहरू हामीले मतलब त्यस्तो खालको इलेक्सन बनाउँदै थियौँ होइन। र हाम्रो देशमा अर्को एउटा के थियो भने हेर्नुहोस्, धेरै पटक चाहिँ हाम्रो साम्प्रदायिक द्वन्द्व हुने सम्भावना थियो, यो लोकतन्त्रले त्यसलाई एब्जर्भ गर्यो होइन। जस्तो तपाईँको गौर घटना भयो, त्यो भड्किन पाएन, टिकापुरको घटना भयो, त्यसले पनि साम्प्रदायिक द्वन्द्व बढाउन सक्थ्यो, त्यो भड्किन पाएन। इभन पूर्वमा पनि होइन लिम्बुवानको विद्रोह थियो, त्यो पनि भड्किन पाएन। यहीँ तपाईँको अघि मैले भनिहालेँ इराक घटनापछि हिन्दू मुसलमान भयो, त्यो पनि भड्किन पाएन। भने हाम्रो यो पड्किने बमहरू त जताततै छ त, तर सम्भव हाम्रो लोकतन्त्रले सबैलाई, जस्तो रेशम चौधरीहरूलाई स्पेस दियो त्यसले गर्दाखेरि ठिक भयो, उपेन्द्र यादवहरूलाई स्पेस दियो त्यसले गर्दाखेरि गौरपछि ठिक भयो, बुझ्नुभयो होइन। जस्तो के अरे इलाममा चुनाव लड्थ्यो नि एउटा पहिचानवादी, उहाँको नाम बिर्सेँ, के टेकबहादुर के अरे उहाँको नाम तपाईँ सम्झिनुहुन्छ अस्तिको चुनावमा होइन, उहाँहरू सबैले गएर चुनाव लडे, भोट ल्याए, गने, ह्याप्पी भयो, बसे होइन। त्यो हाम्रो लोकतन्त्रले यो एउटा स्टेबिलिटीको लागि पनि ठाउँ दिइरहेको थियो कि, बुझ्नु किन निर्वाचनले होइन। अब यहाँनिर काठमाडौँमा बालेनजी आउनुभयो होइन, तपाईँको के अरे ललितपुरमा तोसीमाले खर्च नगरिकन जित्यो भन्थे, बुझ्नुभयो कि भएन। त्यो पनि समहाउ हाम्रो सिस्टम पनि वर्क गर्दै थियो। यत्रो सक हुँदाखेरि पनि हाम्रो यत्रो द्वन्द्व होला कि होला कि हुँदा हुँदै पनि हामीले चाहिँ एब्जर्भ गर्ने मेकानिजमहरू त बनाएछ नि त तर अहिले पनि मलाई के लाग्छ भने हामीहरू पेसेन्टली एउटा टोलरेन्ट सोसाइटी बनाऊँ, भएको राम्रो चिजहरू चाहिँ हामीले प्रोटेक्ट गर्दै जाने हो, बुझ्नु, भएको राम्रो चिजहरू ध्वस्त गर्नु जरुरत हुँदैन। र जे छ त्यसको जगमा एउटा समृद्ध सहिष्णु चाहिँ एकदमै जरुरत छ कि आफूले मेहनत गर्ने, अरूको सकेसम्म ईर्ष्या नगर्ने, रिस राग नराख्ने त्यो सोसाइटी चाहिँ हामीले बनाएर अगाडि बढ्नु जरुरत छ। त्यसैमा सबैको भलो हुन्छ हेर्नुहोस्, नत्र तपाईँलाई याद छ मेरो त्यो पुरानो हिस्टोरीको एपिसोड हेर्नुहोस्, भीमसेन थापाले मान्छे काटेर सत्तामा आएको थिए, आखिर उनका सन्तानले जम्मै काटिए, अनि उनी आफै काट्यो, उनका सन्तान उनी काटिए, जङ्गबहादुर काटेर आए, उनका सन्तान हालत कस्तो भयो होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँ पृथ्वीनारायण शाहलाई नै सोध्नु न, ल मानौ गएर तपाईँको छोराहरूको हालत के भयो उनीहरू सोध्यो भने मेरो बहादुर शाह काटियो भन्नु होला, मेरो नातिहरू काटिए, रणबहादुर काटियो, शेरबहादुर काटियो होइन। तपाईँको राजा महेन्द्र यदि अहिले आएर तपाईँ ठाउँ गएर मेरो छोरा नाति के छन् सुशान्तजी भनेर सोध्नुभयो भने तपाईँको छोराहरू, छोरा वीरेन्द्र राजा धीरेन्द्र मारिए, नाति मारियो, नातिहरू बिजोगसँग मऱ्यो, नाति नाति नसब भयो भन्दा नरमाइलो हुन्छ। अनि तपाईँ के भने कस्तो छ भने हेर्नुहोस्, टोलरेन्ट सोसाइटी बनाउन हामीले सकेनौँ भने, युद्धमा आधारित सोसाइटी, द्वन्द्वमा आधारित सोसाइटी बनायो भने होइन, तपाईँको छोरा नाति सबैलाई दुःखै हुने हो होइन। त्यही भएर चाहिँ अघि मैले सुरुमा भने जस्तो त्यो जङ्गलमा भए जस्तो होमो होमिनी लुपस भन्छ कि एउटा मान्छे अर्को मान्छेको लागि बसो हुने सोसाइटी बनाउनु हुँदैन। यसले कसैलाई पनि राम्रो गर्दैन, कसैलाई पनि राम्रो गर्दैन। हामीले बनाउने सोसाइटी भनेको टोलरेन्समा आधारित, ट्रान्सपरेन्सीमा आधारित, नियम कानुनमा आधारित, एउटाले अर्कोलाई ट्रस्ट गर्ने सोसाइटी बनाउने हो। होइन भने this is just a jungle. त्यो जङ्गलमा तपाईँको इकोनोमी रहनु हुँदैन।